प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी स्वकीय सचिव समेत रहेकी प्रचण्ड पुत्री गङ्गा दाहालले मङ्गलबार एउटा तस्बिर सार्वजनिक गरिन्, जसमा नेपाली क्रिकेट टिमलाई विजयको अग्रिम शुभकामना दिइएको छ। उनले आफ्ना बाबु प्रधानमन्त्री प्रचण्डले क्रिकेट हेर्दै गरेको तस्बिर सार्वजनिक गरेकी थिइन्। सार्वजनिक भएको तस्बिरमा प्रचण्डको हातमा गोल्डेन कलरको एउटा घडी देखिन्छ। उक्त घडी रोलेक्स GMT master ब्रान्डको रहेको र उक्त घडीको मूल्य $88,236 पर्ने विदेशी विनिमय दर अनुसार करिब 78,11,311 रुपैयाँ पर्ने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उल्लेख गरेका छन्।
त्यो प्रचण्डले आफै किने होइन, तस्करले ल्याइदिने हो। अनि के छ त हेर्नु, अरबौँ रुपियाँ लुटेर 1 करोडको घडीले ल्याइदिने कुन चाहिँ?
प्रधानमन्त्री प्रचण्डले आफ्नो नाममा केही सम्पत्ति नभएको देखाए पनि उनी करोडौंको ब्रान्डेड घडी र लाखौं रुपैयाँ पर्ने कपडा लगाउने गरेको यो तस्बिरले बताउँछ। उनको व्यक्तिगत जीवनबारे बेला बेलामा चर्चा र टिप्पणी हुने गरेको छ। छोरी गङ्गाले बोकेको एउटा लाखौं रुपैयाँ पर्ने ब्याग पनि कुनै समय चर्चाको शिखरमा रहेको थियो। मङ्गलबार रातिदेखि प्रधानमन्त्री प्रचण्डले लगाएको घडीको बारेमा सामाजिक सञ्जालमा निकै चासोपूर्वक चर्चा भइरहेको छ। नेपाल र नेदरल्यान्ड बीचको T20 विश्वकप खेल हेरिरहेका प्रचण्डको फोटोमा देखिएको घडीलाई यति बेला चर्चाका रूपमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले टिप्पणी गरिरहेका छन् र सेयर पनि गरिरहेका छन्। कतिपयले प्रधानमन्त्री प्रचण्डको सम्पत्ति विवरण र उक्त घडीको मूल्य भएको स्क्रिनसट राखेर आफ्नो धारणा दिएका छन्। फोटोमा भएको घडीलाई गुगल लेन्स मार्फत खोज्ने हो भने अधिकांश रिजल्टले घडी रोलेक्स नै भएको देखाउँछ। त्यसबाहेक घडीलाई जुम गरेर हेर्दा त्यसमा रोलेक्सको लोगो जस्तो देख्न सकिन्छ। यद्यपि फोटोको गुणस्तर उच्च नभएकाले रोलेक्सकै हो वा होइन भन्ने स्पष्ट छैन। भाइरल भएको फोटो र घडीका विषयमा भने हालसम्म प्रधानमन्त्री सचिवालयबाट कुनै किसिमको धारणा आएको छैन। रोलेक्सको सस्तो घडीको सुरुवाती मूल्य $5300 अर्थात् 7,05,000 रुपैयाँ छ भने प्रिमियम घडीको मूल्य $3600 करिब 48 लाख रुपैयाँदेखि सुरु हुने रोलेक्सको वेबसाइटमा उल्लेख छ। प्रधानमन्त्री प्रचण्डको केही दिनअघि सार्वजनिक भएको विवरणमा उनले आफ्नो नाममा 5 तोला सुनबाहेक सम्पूर्ण सम्पत्ति स्वर्गीय श्रीमती सीता दाहालको नाममा उल्लेख रहेको उल्लेख गरेका छन्। तर प्रचण्ड सरकारमै रहेका केही मन्त्रीहरू जस्तै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफ्नो नाममा 3 लाख बराबरको ब्रान्डेड घडी रहेको उल्लेख गरेका थिए। तर प्रधानमन्त्री प्रचण्डले भने घडी, मोबाइल लगायतका उपकरणहरू विद्युतीय उपकरण को सन्दर्भमा कुनै कुरा उल्लेख गरेनन्। उनले भरतपुर महानगरपालिका वडा नम्बर 14 स्थित 14 कट्ठा जमिन पैतृक सम्पत्ति र सीता दाहालकै नाममा वडा नम्बर 12 मा 1 कट्ठा जग्गा बाहेक अरू सम्पत्ति नभएको उल्लेख गरेका छन्। तर सम्पत्तिको नाममा केही नभए जस्तो देखिएका प्रचण्डको हातमा भने करोड रुपैयाँ हाराहारीको घडी देखिएको छ, जुन उनले सम्पत्ति विवरणमा समेत नदेखाएपछि विश्लेषकहरूले यति बेला उनीमाथि प्रश्न उठाइरहेका छन्। दर्शकबिन, उनी एउटा सर्वहारा नेताका रूपमा आफूलाई चिनाउने गर्छन्, क्रान्तिकारी नेताका रूपमा आफूलाई चिनाउने गर्छन्, तर उनको जीवनशैली भने निकै शौखिन देखिन्छ। कुनै बेला उनी आफ्ना नातिलाई महँगो स्कुलमा पढाएको भन्दै चर्चामा तानिने गरेका छन् भने कुनै बेला आफ्नो व्यक्तिगत व्यवहारका कारण, व्यक्तिगत कुराहरूका कारण पनि चर्चामा आउने गरेका छन्। हालसालै मात्र चौथो पटक विश्वासको मत लिँदै अहिले तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड यति बेला एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतको समर्थनमा प्रधानमन्त्री रहेका छन्। यसअघि उनी 2073 साउन 19 गते प्रधानमन्त्री बनेका थिए। को हुन् प्रधानमन्त्री प्रचण्ड? 2011 साल मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुर पोखरी गाविस 2 लेवाडेमा पिता मुक्तिराम र माता भवानीका जेठा छोराको रूपमा प्रचण्ड जन्मिएका हुन्। प्रचण्डले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीबाट नै लिएका थिए। 2026 चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण भएका उनले 2027-29 मा पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरेका थिए। 2031 देखि 33 सालमा रामपुर कृषि क्याम्पसबाट प्रचण्डले कृषिमा बीएससी गरेर एमपिए सम्मको अध्ययन गरेका थिए। कक्षा 10 सम्म अध्ययन रहँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल नामाकरण गरेका प्रचण्डको विक्रम सम्वत 2038 देखि 2063 सम्म भूमिगत अवस्थामा रहेका थिए। भूमिगत कालमा उनलाई कल्याण विश्व
त्यो प्रचण्डले आफै किने होइन, तस्करले ल्याइदिने हो। अनि के छ त हेर्नु, अरबौँ रुपियाँ लुटेर 1 करोडको घडीले ल्याइदिने कुन चाहिँ?
गौरव गर्छन्। प्रचण्डले नारायणी विद्या मन्दिर मावि शिवनगरबाट 2029 साल, डन्डा मावि नवलपरासी र भीमोदय मावि आरुघाट गोर्खा 2033 देखि 35 सालमा अध्यापन गरी 2032 सालमा युएसएडमा काम गरेका थिए। 2028मा नेकपाको पुष्पलाल समूहमा पार्टीको सदस्यताबाट आफ्नो राजनैतिक जीवन प्रारम्भ गरेका प्रचण्डले अहिले एमालेमा रहेका बादल, मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह समेत गठन गरेका थिए। 2019मा ढिकुर पोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाइसरेका प्रचण्डले विक्रम सम्वत 2026 वैशाखमा सीता पौडेलसँग विवाह गरेका थिए। प्रचण्डका 3 छोरी र 1 छोरा सन्तानका रूपमा थिए। तीमध्ये जेठी छोरी ज्ञानु र छोरा प्रकाशको निधन भइसकेको छ। माइली छोरी रेणु दाहाल चितवनको भरतपुर महानगरको अहिले दोस्रो कार्यकालका लागि नगर प्रमुखका रूपमा रहेकी छिन् भने कान्छी छोरी गङ्गा दाहाल प्रचण्डको सचिवालयमा स्वकीय सचिवका रूपमा कार्यरत रहेकी छिन्। नेपालको राजनीतिक इतिहासमा प्रचण्डको सपरिवार नै जनयुद्धको आधीबेरीमा होमिएको परिवार हो। प्रचण्ड 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। 2038मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव र 2040मा सङ्घको केन्द्रीय अध्यक्षमा समेत निर्वाचित भएका थिए। 2041मा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका उनी 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री बनेका थिए। 2051मा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी केन्द्र राखेपछि महामन्त्री बनेका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। न्याय, समानता र स्वतन्त्रताको लागि उनले जनयुद्धको नेतृत्व गरेका थिए। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट प्रचण्ड नेकपा माओवादीको अध्यक्ष बने। 2058मा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहेका प्रचण्ड 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक भएका थिए। खुला राजनीतिमा प्रचण्ड 2052 फागुन 1 देखि पार्टीले गरेको सशस्त्र युद्धका कारण उनको टाउको मूल्य समेत तोकिएको थियो। माओवादी सहितको 7 दलले 2061-62मा गरेको दोस्रो जनआन्दोलन पश्चात देशमा 2064 सालमा पहिलो पटक संविधान सभाको चुनाव भयो। संविधान सभाको चुनाव पश्चात 2065 सालमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा प्रचण्ड निर्वाचित भएका थिए। 2069 सालमा बृहत्तर लुम्बिनी विकास निर्देशक समितिको अध्यक्ष समेत बने। 2069 सालमा हेटौडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा निर्वाचित प्रचण्ड 2070 सालमा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्षमा निर्वाचित भएका थिए। साथै उनले उच्चस्तरीय राजनीतिक समितिको संयोजकको भूमिका समेत निर्वाह गरेका थिए।